अमेरिकन एम्बेसीको।
ल साथीहरू, हामी चाहिँ खाना खान लागेको छौँ नि त। एकछिन हाल्नु न। यो मेखे अनि यो सिमसाग राइस अनि थोरै अचार आएको छ। अनि यहाँ चाहिँ कालो दाल। यहाँ बुढा खानुलाई चाहिँ हतार मान्छ, म बाहिर गएर। त्यसमा अब रक्सी हालेपछि चाहिँ अनि मात्रै म फोन हाल्छु। अगाडि फोन हालेपछि छक्कै छक्का बस्दो रहेछ, त्यही भएर म चाहिँ फोन चाहिँ अहिले। हेलो एन्ड गुड मर्निङ, सेवा सेमना फेरि पनि यहाँहरू सबैजनालाई चाहिँ लीला चामलिङ युट्युब च्यानलमा स्वागत छ। अनि सो साथीहरू, अहिले चाहिँ म खाना पकाउँदै गरेको। आजको मेरो खानामा रहेको छ, मैले चाहिँ आन्द्रा बनाउँदै गरेको मेखे। अनि यहाँ मैले देख्न सक्नुहुन्छ उसिन्दै गरेको, यो बुवाले ल्याउनु भएछ र अनि उसिन्दैछु। अब यसलाई चाहिँ मजाले उसिनेपछि मजाले काटेर अनि रक्ती हालेर बनाउनु पर्ने हुन्छ। अनि सो साथीहरू, अनि यहाँ चाहिँ मैले सिम साग चाहिँ बनाइसकेको छु। सिम सागको तरकारी चाहिँ यो फाल्टै भयो। अनि यो आन्द्रा चाहिँ यहाँ बनाउँदैछु साथीभाइहरू। मजाले रक्ती हालेर बनाउनु पर्ने हुन्छ। चाहिँ हेर्दै गर्नुहोला मेरो च्यानल। अनि साथीभाइहरू सबैजनाले सपोर्ट गरिदिनु हुँदैछ, अझ धेरै माया सपोर्ट पनि गरिदिनु होला है त साथीभाइहरू। सो अब म चाहिँ यो मजाले उमालेर बनाउनु पर्ने हुन्छ। अरू भिडियोहरूमा पनि मैले कतिचोटि हामीले चाहिँ यो आन्द्राहरू खाएको भिडियोहरू बनाइसकेको छु। अनि यो चाहिँ घरमा मेरो फर्स्ट टाइम, यहाँ दिदीहरू पनि खानुभएको छैन अरे नि। सो म चाहिँ बनाएर दिन लागेको छु, कस्तो हुन्छ हेर्दै गर्नुहोला है त साथीभाइहरू। ल साथीभाइहरू, मैले चाहिँ उसिनेर निकालिसकेको छु, मजाले भएको छ। अब यसलाई काट्छु म। अब चाहिँ यहाँ कराई बसिसकेँ साथीभाइहरू, पकाउनु पर्ने हुन्छ। तेल ठिक्क हाल्नुपर्छ, त्यो पनि डढ्दैन होला। तेल हालिसकेँ। अनि यहाँनिर चाहिँ रेडी गरिसकेको छु काटेर यो मेखे चाहिँ। मजाले यसलाई चाहिँ बेसार अनि थोरै नुन लगाएर चाहिँ उमाल्दा उमाल्दा गरेर मजाले उसिनेपछि काटेर मैले चाहिँ यति रेडी गरिसकेको छु। अब पकाउनु पर्ने हुन्छ मजाले। र साथीभाइहरू सबैजनाले माया सपोर्ट गर्दै गर्नुहोला मेरो युट्युब च्यानललाई। अनि यसो साथीहरू चाहिँ अब बुढा पनि जानु लाग्नुभयो, धेरै छैन, अब 2-3 दिन मात्रै छ। अनि अब मम्मीहरूसँगको पनि भिडियो फेरि म ल्याउँछु साथीभाइहरू। भिडियो चाहिँ कन्टिन्यू लिएको छैन, एडिट गर्नु यताउति नभ्याएर क्या, अनि घरमा बिजी भइरहेको छौँ, त्यही भएर चाहिँ सो माया चाहिँ गरिदिँदै गर्नुहोला है त साथीभाइहरू। अब म चाहिँ यता पकाउनुतिर लाग्छु। यति हो है। अब यसमा चाहिँ रक्ती हाल्नुपर्ने हुन्छ साथीभाइहरू। आन्द्रा चाहिँ मजाले अब यसमा चाहिँ म रक्ती हाल्छु, अनि चाहिँ अझै राम्रो हुन्छ। साथीभाइहरू, यो चाहिँ अब मजाले बनाइसकेँ। अब यसमा चाहिँ रक्ती हाल्नु बाँकी छ, देख्न सक्नुहुन्छ एकदमै मजाले भएको छ। अब यसमा चाहिँ म रक्ती हाल्छु। रक्ती हालेपछि अझै एकछिन भुट्नुपर्ने हुन्छ, अनि चाहिँ खाने टाइम हुन्छ। हेर्नु होला त कतिलाई मनपर्छ यो आन्द्रा। रक्ती हालेको चाहिँ रक्ती हालेपछि यति भयो साथीहरू।
लगभग यो चाहिँ खानै भइसक्यो, सागसाग मजाले। मेखे कतिलाई मनपर्छ कमेन्ट गर्नु होला है त। मेखे साथीहरू हेर्न सक्नुहुन्छ, यस्तो मजाको मैले बनाएको छु, तयारी भइसकेको छ मेखे। अनि खाना पनि रेडी भइसक्यो हो, चाहिँ मेखे हो। अनि यहाँ छ सिमसाग, आमाले खानुहुन्न नि त सुँगुरको मासु, त्यही भएर सिमसाग पनि बनाइदिएको छु। ल हेर्दै गर्नु होला है त।
दामी भएको छ।
दबाई खाएको अझ उयो चाहिँ दिएन रहेछ क्या सयपत्री।
धेरै खाएको
न त्यो चाहिँ दिएन क्या। यो मेखे,
सयपत्री दिएको झन् दामी
त्यो चाहिँ किन नदिएको?
थोरै अचार, सिमसाग अनि भात।
है।
अब हामी चाहिँ खान लाग्यौँ।
हौ।
माग्नु भएन, सकिसकेको थियो अरे कि दिदी।
मान्छेहरूले कल पनि गर्नु भएन, जाने हो कि नजाने हो कि।
ल साथीहरू हामी चाहिँ खाना खान लागेको छौँ नि त। एकछिन हाल्नु न यो मेखे अनि यो सिमसाग, राइस अनि थोरै अचार आएको छ। अनि यहाँ चाहिँ कालो दाल। यहाँ बुढा खानुलाई चाहिँ हतार मान्छ, म बाहिर गएर। ल खानु लगाउनु त।
तिमीलाई त लाग्दैन कति
म त अलिकति मात्रै लाउँ।
भयो
भयो। ए भगवान्, त्यति नै। यहाँ स्ट्यान्ड पो मैले ल्याउनु पर्ने रहेछ,
यो
त्यहाँ उठाएर खानुपर्छ जस्तो छ है, तपाईँहरूले त देख्दैन नभए।
कस्तो ल रेडी
यता उठाएर
खायो ल। तिमी पनि खाऊ न।
पक्रिन आउँछ आउँदैन।
अचार नै पिरो छ किन खाँदैन?
मेखे खानु कस्तो भयो भने भन्नु न।
दामी छ।
दिदी र बुवालाई त मिठो लाग्यो अरे। ए बिस्तारै गले साथी भएर म त स्ट्यान्डै भएन क्या। ढोका
अब राम्रो राम्रो भ्लग चाहिँ पर घरमा निकाल्नु।
राम्रो नराम्रो अहिले नै लाउनुपर्छ नि, नभए हुन्छ।
के अरे, नेपालमा त अमेरिकन सेना पो आएको छ त।
त्यो अहिले आएको त नि, अनि एम्बेसीको अनि सेनाहरू हो।
किन? ए, अमेरिकन एम्बेसीको।
त्यो अस्ति सैनिक दिवसमा हो, इन्डियाको पनि आएको छ नि, इन्डियाको बेलायतको।
अब यसलाई चाहिँ के गरेर लाउनुपर्छ?
हो।
बोलेको आउँदैन।
आउँछ आउँछ त, के हुँदैन। आमा चाहिँ दिदी हुनुहुन्छ। ल आऊ, उसलाई भात दिनु। अभिसन त आउँछ त, भाइको छोरा। अब ढोका छुन त अभिसन। उता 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 पल्लो पल्लो भाइको चाहिँ सानो अलिक आवाज बनाइदेऊ न।
सरी ल, म चाहिँ सिद्धाउनु लागिसक्यो, तिमी चाहिँ बोल्दै बस।
ल
खाऊ न।
कस्तो लाग्यो अरे? दामी।
दामी।
अब स्ट्यान्ड नभएपछि त अनि उयो गर्नु परिहाल्यो नि।
स्ट्यान्ड लिएर बनाउने
घरमा छ स्ट्यान्ड माथि छ नि, अस्ति किनेको मैले।
छ र?
पेट कत्रो देखिरहेको छ बुढाको पेट। भएको पेट कता लुगाउने होइन? ल मेखेसँग मजाले खानुभयो।
त्यसले बनाउन्जेल पो त।
के
हजुर
बना बना, बुवाले बनाउँछ क्या यहाँ खाने।
खाएको खाएकै।
खाएको क्या आज मामा माइजूहरूकोमा चाहिँ।
मामाजीलाई फेरि दुःख भएको भएकै।
यहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ अनि कान्छा मामा, हाम्रो आमा, अनि यता चाहिँ बुवा हुनुहुन्छ।
कान्छा मामा। ससुराबामा।
आज हामी चाहिँ मामा माइजूकोमा खाना खानु झरेको थियौँ। सबैजना यसरी मिलेर खाँदैछौँ। हामी त्यत्तिकै गरेको।
भान्जा हिँड्नु आँटेको उसमा
हजुर।
अब होइन मौसम।
आज के बार? बिहिबार, शुक्रबार, शनिबार, 3 दिन।
मासु त थोरै छैन होइन।
आइतबार जाने अब।
हजुर। यो रहेछ मेखे। फेरि पनि यहाँहरू सबैजनालाई चाहिँ स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि आज मैले चाहिँ आन्द्रा बनाउनु लागेको। आजको चाहिँ अस्तिको भन्दा एकदमै राम्रो रहेछ कि, देख्न सक्नुहुन्छ। मजाले मैले धोएर उसिनेर काटिसकेको छु। यहाँ पकाउनको लागि चाहिँ कराई बसिसकेको छु। खाना चाहिँ यहाँ पाकिसक्यो। यहाँ कराई बसिसकेँ। अब म चाहिँ पकाउनु पर्ने हुन्छ। साथीभाइहरू सबैजनाले सपोर्ट गरिदिनु होला। यसमा चाहिँ मैले सबै हालिसकेँ मरमसलाहरू। अब यसमा चाहिँ मैले रक्सी हाल्नुपर्ने हुन्छ साथीभाइहरू। मेथे एकदमै मिठो हुन्छ है सुँगुरको हो को मासु मेथे आन्द्रा। त्यसमा अब रक्सी हालेपछि चाहिँ अनि मात्रै म खुन हाल्छु। अगाडि खुन हाल्यो भने चाहिँ छ्याक्रा छ्याक्रा बस्दो रहेछ, त्यही भएर मैले चाहिँ खुन चाहिँ अहिले एकछिनमा मात्रै हाल्नु पर्छ। अनि खुन हालेपछि मात्रै नुन हाल्नुपर्ने रहेछ क्या। रक्सी लगाएपछि चाहिँ कस्तो मजाले भइरहेको। अब यसलाई चाहिँ एकछिन पकाउनु पर्ने हुन्छ। मेथे चाहिँ फाइनली भइसकेको छ। तेल चाहिँ बेसी निस्किरहेको आज कस्तो भन्दा धेरै बल्यो रहेछ। अब यसमा चाहिँ नुन लगाएर चाहिँ नुन लाउनुपर्छ।